पनि बल्ल बल्ल अलिकति हेर्नु हुने भएको छ।
सिद्धियो, फाइनली सिद्धियो है अब साथीहरू। धानको दारी जुङ्गा खट्टा काट्यो अब कान्लाको। नमस्ते, मेरो गाउँघर च्यानलमा सम्पूर्णलाई स्वागत छ भन्दै फेरि नयाँ भिडियो ल्याइरहेको छु। भिडियो हेर्दै गर्नु। भिडियो चाहिँ अब हाम्रो धान गोड्ने भिडियो है साथीहरू। सन्चै आरामै रहनु भएको होला भन्ने आशाका साथ भिडियो देखाउँदैछु, हेर्दै गर्नु है। अर्को चाहिँ गहुँ बारी देखाउँदैछु। रातभरि पानी पऱ्यो, घाम पनि झर्दैन, पानी परेर पानी ढमिलै ढमिलो भइरहेछ। गरा कोरिसक्यो, गरा आलु चाहिँ कान्ला पनि हिजो बिहानभरि दुईजनाले गोरेको, चाहिँ बिहानभरि ढाक्यो। अरूहरू पनि सबै गोरिसक्यो। छिमेकीहरू पनि एउटा एक घरको बाँकी होला, एक घर जति छ। बिहानभरि कान्ला गोऱ्यो, ऊ सबैजनाको कान्ला पनि चिल्लै भएको छ। हाम्रो चाहिँ एउटा गरा कान्ला बाँकी छ, त्यही भएर मैले अस्ति भिडियो बनाएन, आज चाहिँ देखाउँछु भनेर। यी गरामा चाहिँ झार छैन, हाम्रो धान पनि धेरै छैन, आएन गाछ, त्यो भएर हो। त्यो चिल्लै पारेर सबैले गोडिसके। कान्ला पनि गरा नि, गरा हाम्रो चाहिँ यो गरा तल्लो गराको बाँकी छ आली। गरा त सिद्धिएको हाम्रो पनि, गरा र आली सिद्धियो। कान्लाको भाग छ, कान्ला पनि एउटा हिजो गोऱ्यो, बिहानभरि लगाएर घाम चर्केर झन् झन् मर्नुसम्म भयो। अब चाहिँ शीतल भएको छ। ए, ल, पानी धैलो भइरहेछ, रातभरि पानी परे परे। यसलाई पनि झार हो। त्यसबाट यो चाहिँ अहिले भर्खर गोडेको कान्ला निकालेको। अब यो निकाल्नु बाँकी छ, यो तल्लोमा त्यो निकाल्ने। मैले ऊ त्यहाँबाट थालेर ल्याएको थिएँ, त्यहाँदेखि यहाँ ऊ त्यहाँसम्म सिद्ध्याएर त्यो भिडियो गर्न सुरु गरेको। ल, यी हेर्नुहोस्, झार निकालेर फालेको जस्तो। ऊ त्यहाँ पनि बोरामा ल्याएर थुप्रेको छ। ल, मेरो घर चाहिँ पनि
क्याक्सीहरू यत्रो यत्रो भइसक्यो, झारले खाइसक्यो क्याक्सी।
यो कान्ला बाँकी छ।
हाम्रो थुलुङ भाषामा भटमासलाई क्याक्सी भन्छ, सेसी भन्छ।
ए, यहाँ त डुब्छ, डुब्छ ल। अब यो कान्ला बाँकी छ, ऊ त्यहाँ गोठको छेउसम्मै।
के भन्छ कुनि? थुलुङले चाहिँ क्याक्सी भन्छ। क्याक्सी खानुपर्छ।
मुझे त जेटे भेटेन।
वाह है, धान पनि बल्ल बल्ल अलिकति हेर्नु हुने भएको छ। अब होला कि जस्तो छ। गइसकेको थियो, गइसकेको थियो धान त, यतिको आशा लाग्दो भयो। अब यो दुःख गरे अनुसारको भएन भने त
पानी पर्छ कि, पानी नपरे त सिद्ध्याउनु पर्छ।
सिलिम दोर्जे हुन्छ। समयले साथ दिएन भने चाहिँ है।
सिद्ध्याउनै पर्ला, 5-6 दिन भइसक्यो।
दुःख गरेर मात्रै पनि भएन, समयले साथ दिएन भने
बिहान दिउँसो, बिहान दिउँसो गोरे गोरे छ।
खतम ताजी।
साथीहरू, तपाईँहरूको त सिद्धिसक्यो होला कतिजनाको त।
अब 2-3 दिन भइसक्यो हल्ले हल्ले यहाँ घोटेको घोटेकै, घोट्दा घोट्दा सबै ठेला उठिसक्यो। ल्याङफ्याङ भइसक्यो।
अस्ति गोडेको नि मसिना आएर फेरि।
अब अलिकति राम्रै भएको छ अहिले त। लाएर।
जल्दै गोड्दै गयो, पलाउँदै आउँछ यो झार चाहिँ।
यो हाइब्रिड धान हो, लोकल होइन। हो, यो सिँचाइको सुविधा छैन। माथि 200 मिटर 300 मिटरबाट टाढाबाट पाइपबाट पानी ल्याएर गरिरहेको। के गर्नु, कुलो छैन, यस्ता समस्या छ। माथि माथि आज त हुस्सु लागेछ। माथि लेक पानी, उता के भन्छ ओ सात धारा, सात धारा डाँडा पारी, यो डाँडा पारी सात डाँडा बोटार, नौ डाँडा पहाडी, माथि ज्यामिरे लेक पानी, उता उता स्मारक डाँडा ऊ कुहिरोभित्र छ। उता हेटौँडा बजार पनि कुहिरोभित्रै छ। ओ लेवट पनि कुहिरोभित्र। हाम्रो यो धान खेतले सबै ढाकेको छ, छेकिएर छ। बजार, स्मारक, उता के भन्छ चौतारा त ठिक ठिक देखेको छ। यिनीहरू चाहिँ हाम्रो धान बारीले छेकेर अहिले यस्तो हुस्सु लागिरहेछ। हाम्रो घरभन्दा पश्चिम साइड उता उता चितवन, मनोहरी चितवन पर्छ, यो डाँडा पारी उता। सेट
यस्तो गर्नुपर्छ, चिल्लै पार्दा पनि ऊ खट्ट दारी जत्तिकै आएछ। यी खट्ट दारी जत्तिकै
हामी त हामी त डोकोभित्र बसेछौँ है, डोको वरिपरि डाँडा, वरिपरि डाँडा, बिचमा खाल्डो, उपत्यका,
पर छ। ऊ त्यो गोरुको छेउमा छ।
कहीँ पनि देख्दैन, डाँडा वरिपरि छ।
धान देख्ला नि धान। सिद्धो फाइनली सिद्धो है अब चाहिँ साथीहरू।
यो माछ, यो आम क्याक्सी,
ओ त्यता पनि सब सिद्धिसकेको छ।
यो माछ, यो क्याक्सी,
ल हेर्न सक्नुहुन्छ है, सब सिद्धिसक्यो। ल ओ त्यहाँबाट गएको सर माथि छिमेकीहरू पनि सिद्धियो, यिनीहरूको हिजै सिद्धिएको। हाम्रो भन्दा पछि गोडेर पनि हाम्रो त यिनीहरूको पनि दुईजना बुढोबुढीले मात्रै गोरेको घरसँग। धान चाहिँ यस्तो भइरहेछ, हाम्रो त धेरै भएन। गरा चाहिँ अस्ति नै एक हप्ता जति भइसक्यो होला। गरा कान्ला चाहिँ हिजो बाह्र गरे थालेको, गरामा त अस्तिदेखि नै त्यहाँतिर छ है साथीहरू। हजुरको छोरोको त सिद्धिसक्यो होला कतिजनाको, हाम्रो नै आजबाट सिद्धियो। उता गैरामा चाहिँ साउनको 14 गते रोपेछ, त्यो चाहिँ बाँकी छ। अब यो चाहिँ असारको 28 गते रोपेको थियो, आज 27 गते। काल्ला भित्ता काल्ला गरेको त त्यही एक महिना डेढ महिना नै भयो होला होइन, 45 दिन जति भयो होला। त्यही भएर झार उम्रेको। यहाँ चाहिँ एक महिनामै गोड्ने बेला हुन्छ, मकै छरे पनि एक महिनामै गोड्ने बेला हुन्छ, अलिक औलो पर्छ। त्यही भएर साथीहरू अनि पूर्वतिर चाहिँ अब अगाडि नै रोपाइँकै दिनमा आली लाउँछ होइन, यहाँ चाहिँ अब अगाडि नै आली लाउनुपर्छ।
बारी ढुङ्गा काटाइ
रोपारहरू आलीमा हिँड्ने गर्छ, त्यही भएर आली अगाडि लगाएको हुन्छ, त्यही भएर झार चाँडै उम्रिन्छ।
भटमास रोप्ने बेलासम्म झार उम्रिसकेको हुन्छ, त्यही भएर यहाँ चाहिँ छिट्टै गोड्नुपर्छ। ल देख्नु सक्नुभयो, ल त्यति बाँकी छ। माल्फा काल्नमा त बेसरी झार थियो, बिहानभरि लाग्यो होइन। यहाँ चाहिँ अब एक गरा र आधी गोड्यो काल्नामा, झिक्यो झार, गोड्यो त के भन्नु, झार निकाल्यो, सक्यो।
दारी जुङ्गा खौरेर सिद्धो।
पहिले पहिले बाउबाजे बुढी आमाहरूले भने जस्तै होइन, अब गोठघाट लोटलाट चरा मुसा लखाडी सयमुरीको भकाडी भन्दै अब सिद्धायौँ साथीहरू। अब चाहिँ घर जाने हो, खाना बनाउने, खाने, आराम गर्ने, 2-4 दिन आरामै छ। राँगाले घाँस काट्ने मात्रै काम हुन्छ। अब फेरि साउनको अन्तिमतिर फेरि उता गहिरोतिर पनि सुरु हुन्छ, एक दिन जति लाग्छ होला। हस्बेन्डजीले चाहिँ ऊ बोरामा झार हालेर फाल्दै हुनुहुन्छ।
दारी जुङ्गा खौरेर सिद्धो। अब यो फुललाई उठाउनु पर्यो।
उता पनि छ त, उतापट्टि ऊ
दारी जुङ्गा काटेर सिद्धो।
धानको दारी जुङ्गा खट्टा काट्यो। अब कान्लाको अब बोरामा हालेर फाल्नु बाँकी छ। उता लाने हो कि खान्छ त?
पछाडि मारे कि अगाडि?
खै पछाडि हो कि अगाडि के थाहा। यो त्यहाँ बाटोको बत्ती निभाउनु पर्ने बोलिरहेछ। ल है साथीहरू, हामी त घर आयो हो, खाना बनाएर खान्छौँ। आजको भिडियो मेरो यति नै हो, हेर्दै गर्नु होला। अब धान घोडेको पनि देखाएँ। अब आज भिडियो चाहिँ यतिमै इन्ड गर्नु जाँदैछु। अर्को भिडियो फेरि लिएर आउने नै छु, त्यति बेलासम्म हेर्दै गर्नु। मेरो भिडियो लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु होला। नयाँहरूले भन्दै आजलाई बिदा है, बाई बाई। अर्को भिडियोमा भेटौँला है साथीहरू।